बालकुमारी घटनामा मृतकका परिवार र सरकारबीच 4 बुँदे सहमति। परिवारका एक एक जना सदस्यलाई रोजगारी दिनेदेखि शहीद घोषणा गर्न पहल गर्नेसम्म। बालकुमारी घटनाबारे प्रचण्डको आशंका, चीज गम्भीर छ, सामान्य छैन। उनी भन्छन्, सरकारले गरेका राम्रा कामको ओनरसिप लिन कांग्रेसलाई प्रधानमन्त्रीको अपील। कांग्रेसको तालमा ढुङ्गा हानेर तरंग ल्याउने इच्छा छैन, अध्यक्ष ओलीको उद्घोष। भुटानी शरणार्थी प्रकरणमा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्चको आदेश। हाम्रो मेलमिलाप र भाइचारा देखेर विदेशी छक्क पर्छन्, सभापति देउवाको भनाई। फेरि राजा फर्काउने कुरा हुनै सक्दैन। नेपाल ऐन संशोधनमा सरकारको आसन फेरिए पनि तरिका फेरिएन, महामन्त्री गगन थापाको भनाई। छुटेपछि जनमतका अध्यक्ष राउतले भने, प्रहरीले अरू राष्ट्रिय पार्टीका अध्यक्षलाई समातेर देखाओस्। कांग्रेसले फेरि मेलमिलापको कुरा गर्दा मनमा चिसो पसेको थियो, माधव नेपालको तर्क। संयुक्त सरकार बनाऊ, डाक्टर बाबुराम भट्टराईको प्रस्ताव। आदर्श सहकारीमा 1 करोड 15 लाख घोटालाको नाली बेली, घोटालाको रकम जग्गा र घरमा लगानी। संसदमा विचाराधीन विधेयक सरकारले बीचमै अपहरण गर्न मिल्दैन, कानून मन्त्री गुरुङको उद्घोष। जघन्य अपराधलाई माफी दिने गरी सरकारले विधेयक ल्यायो, प्रमुख सचेतक गिरीको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले बिजनेस नपाउँदा वार्षिक 1.5 अर्ब घाटामा। एक वर्षमा झण्डै 10,15,000 जना पर्यटक नेपाल आए, सबैभन्दा धेरै भारत र अमेरिकाबाट। नेपाली युवती लगेर दिल्लीको अपार्टमेन्टमा यौन व्यवसाय, युरोप पठाइदिन्छु भन्दै 19.5 लाख रुपियाँ ठगी गर्ने एकजना पक्राउ। डेनमार्की महारानीद्वारा राजगद्दी परित्यागको घोषणा र अन्त्यमा कहिले सुरु गर्ने आफ्ना बच्चासँग यौनका कुरा। तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। बालकुमारी घटनामा मृतकका परिवार सरकार बीच 4 बुँदे सहमति, परिवारका एक एक जना सदस्यलाई रोजगारी दिनेदेखि शहीद घोषणा गर्न पहल गर्नेसम्म। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। सरकार र बालकुमारी घटनामा मृतकका परिवारबीच 4 बुँदे सहमति भएको छ। सोमबार गृह मन्त्रालयमा भएको छलफलमा 4 बुँदे सहमति भएसँगै शव उठाउन पीडित परिवार सहमति भएका हुन्। 4 बुँदे सहमतिको पहिलो बुँदामा मृतकका परिवारका सदस्यहरूसँगको सल्लाहमा परिवारका एक एक जनालाई संयुक्त खालको रोजगारी यथाशीघ्र उपलब्ध गराउने उल्लेख छ। यस्तै सरकारले उपलब्ध गराउने राहतका अतिरिक्त थप राहत उपलब्ध गराउनका लागि यथाशीघ्र आवश्यक सहजीकरण गर्ने दोस्रो बुँदामा उल्लेख छ। यस्तै मृतक वीरेन्द्र शाह र सुजन राउतलाई शहीद घोषणाका लागि आवश्यक कारबाहीका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यथाशीघ्र अनुरोध गर्ने सहमतिको तेस्रो बुँदामा उल्लेख छ भने चौथो बुँदामा मृतकका परिवारले शव बुझी लिने सहमति भएको छ। यस्तै मृतकको पार्थिव शरीरलाई सम्बन्धित जिल्लामा पुर्याउने प्रबन्ध गृह मन्त्रालयले मिलाउने सहमति पत्रमा उल्लेख छ। पुस 13 गते बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा आश्रमका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो। सो घटनाको छानबिनका लागि सरकारले उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरिसकेको छ भने मृतकका परिवारका सदस्यलाई प्रति परिवार 10 लाख रकम उपलब्ध गराउने निर्णय पनि गरिसकेको छ। परिवारले शव बुझ्न नमानेपछि सरकारले मृतकका परिवारसँग थप सहमति गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटना बाहिर देखिए जस्तो नभएको भन्दै चीज गम्भीर र सामान्य नभएको आशंका गरेका छन्। सोमबार कांग्रेसले आयोजना गरेको राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाबारे मुख खोलेका हुन्। केही चीज गम्भीर लागेको छ, यो सामान्य छैन। दुई युवाको जस्तो परिवेशमा जसरी हत्या गरिएको छ, उनले भने एपीएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने गतिविधि छ, चीज त्यस्तो छैन जस्तो देखिएको छ, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उनले बालकुमारी घटना लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन हुन सक्ने आशंका व्यक्त गर्दै भने त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूत गरेको छु। उनले भने यो केही लोकतन्त्र र गणतन्त्र विरुद्धको डिजाइन कतै त छैन भन्दै प्रश्न गर्दै उनले यसबारे कुनै प्रमाण भेटाइ नसकेको बताएका छन्। सोही कारण घटनाबारे छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग बनाइएको भन्दै उनले मन्त्रीलाई पनि भित्रै जलाउनु पर्थ्यो, छोडेछन् भने भाष्य के हो भनेर प्रश्न गरेका छन्। यस्तै बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेको राम्रो कामको ओनरसिप लिन कांग्रेस नेतालाई नडराउन अपील गरेका छन्। सोमबार कांग्रेसले राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूबाटै सरकारको कार्यशैलीमा अझ सुधार गरेर जाने प्रक्रिया थालिसकेको बताएका छन्। सरकारले गरेको राम्रो कामको ओनरसिप लिन डराउन पनि भएन। प्रचण्ड यो पटक अलि सानो पार्टीको नेता कार्यकर्ताबाट प्रधानमन्त्री भए भनेर नेपाली कांग्रेसले सरकारले गरेका राम्रा काम खुलेर समर्थन गर्ने र स्वामित्व लिन डराइदिने भएन प्रचण्डले भने, हिचकिचाइदिन भएन, मेरो एउटा अपील छ उनले भनेका छन्। उनले आफूले केही जोखिम उठाएर नै काम गरिरहेको भन्दै यो गहिराईलाई बुझिदिन आग्रह पनि गरेका छन्। उनले सरकारले गत वर्ष पनि केही राम्रा काम भएको भन्दै नागरिकता, मिटर ब्याज, विदेशमा भएका नेपालीलाई सामाजिक सुरक्षा कोषमा समेट्ने जस्ता धेरै राम्रा काम गरेको उनको भनाइ छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख दलहरूसँगै लोकतान्त्रिक गणतन्त्र र शान्तिको विषयमा एक ठाउँमा रहेको बताएका छन्। सोमबार कांग्रेसले आयोजना गरेको मेलमिलाप दिवसको कार्यक्रममा ओलीले भने, लोकतान्त्रिक गणतन्त्रमा हामी एक छौं, शान्तिको प्रश्नमा हामी एक छौं, हुनुपर्दछ, सुशासनको पक्षमा एक छौं, विकासको पक्षमा हामी एक छौं उनले भने। यस्तै उनले कांग्रेसको तालमा तरंग ल्याउने आफ्नो इच्छा नरहेको बताएका छन्। अहिले सरकार सञ्चालनमा सन्तुष्ट रहेको नेपाली कांग्रेसको तलाउमा मैले एउटा ढुङ्गो फुत्त फालेर कुनै तरंग ल्याउने मेरो इच्छा छैन उनले भने। त्यतापट्टि म जान चाहन्न, कुनै अमन चैनमा खलल पार्न चाहन्न, त्यो सीमाभित्र मात्रै म बोल्छु उनले भनेका छन्। तर उनले सांकेतिक रूपमा कांग्रेस एमालेसँग मिलेर बलियो सरकार बनाउन तयार नभएको भन्दै प्रश्न उठाएका छन्। नेपाली कांग्रेसको नीति के हो? एक तले घर मात्र बनाउने हो, मैले नबुझेको यसो भन्दै प्रश्न गरेका छन्। उनी भन्छन्, कम जमिनमा धेरै तला भएको नभत्किने घर बनाऊ, एउटै घरमा धेरै कार्यभार चलाओस्। ओलीले देश राजाले नभई जनताले बचाउने बताएका छन्। उनले सिक्किमको उदाहरण दिएर राजावादीहरूलाई प्रश्न गरे। उनले भने, सिक्किममा राजा थिए, स्वतन्त्र देश थियो, राजा हुँदा देश बच्दो रहेछ, देश बचाउने राजाले कि जनताले भन्दै प्रश्न गरेका छन्। सिक्किममा राजतन्त्र रहेका बेला त्यहाँ भएको संविधान सभाको चुनाव मार्फत सिक्किमलाई भारतमा विलय गराइएको थियो उनले भने। ओलीले राजतन्त्र फेरि आउन नदिने समेत घोषणा गरेका छन्। उनले भने, हाम्रो कपाल त्यत्तिकै फुलेको छैन, हामी राजतन्त्र आउन दिँदैनौ, तानाशाह सिस्टम ल्याउन दिँदैनौ यो देशमा उनले भनेका छन्। कांग्रेसका नेताहरू आजको सन्दर्भमा राष्ट्रिय एकता महत्व, सान्दर्भिकता र आजको दिनमा यसलाई कसरी रूपान्तरित गर्नुपर्ने बताएका छन्। ओलीले बालकुमारीमा हुलमा मन्त्रीले गाडी लिएर गएर न्यु खोजेको पनि बताएका छन्। ओलीले मन्त्रीले गाडी लिएर हुलमा गएपछि न्यु खोजेपछि भिड थप उत्तेजित भएको बताएका हुन्। मन्त्री त्यहाँ हुलमा गाडी लिएर किन जानु पर्थ्यो, हुलमा गएर न्यु खोजेर उत्तेजित बनाएर गोली चलाएर मान्छे मारेको छ उनको भनाइरहेको छ। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डेलाई थुनामा राख्ने आदेश दिनुको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले निजहरूलाई थुनामा राख्नुपर्ने कारणसहितको कैफियत प्रतिवेदन उच्च अदालत पाटनबाट झिकाउने आदेश गरेको सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिए। थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन माग गर्दै उच्च अदालत पाटनको आदेश विरुद्ध रायमाझी र पाण्डेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनपछि सुनवाई गर्दै अदालतले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको हो। उक्त प्रकरणमा पूर्व मन्त्री रायमाझी र सचिव पाण्डेलाई जिल्ला अदालत काठमाडौँले थुनामा राख्न आदेश गरेको थियो। जिल्ला अदालतको सोही आदेशलाई उच्च अदालत पाटनले सदर गरेको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालका राजनीतिक पार्टी बीचको मेलमिलाप देखेर विदेशीहरू छक्क पर्ने गरेको बताएका छन्। 48औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा सोमबार नेपाली कांग्रेसद्वारा आयोजना कार्यक्रममा सभापति देउवाले वैचारिक मतभेद र पार्टीगत मतभेदका बावजुद दलहरूबीच मेलमिलाप रहेको बताएका छन्। वैचारिक मतभेद र पार्टीगत मतभेद छन्, तर हाम्रो देशमा सबै दलहरू एक ठाउँमा बस्ने राजनीति संस्कार बसेको छ। यो सायद धेरै कम देशमा छ, उनले भने। मान्छेहरू छक्क पार्छन्। कांग्रेसको जन्म जयन्तीमा अरू पार्टीका नेताहरू देख्दा विदेशबाट आएकाहरू छक्क परेका हुन्छन्, उनले भने। प्रतिस्पर्धाका बावजुद एकाअर्कामा मेलमिलाप र भाइचाराको वातावरण धेरै कम देशमा मात्र रहेको देउवाको भनाइ छ। हाम्रो देशमा देखिएको एकता र मेलमिलापका संस्कारमा बीपी कोइरालाले ल्याएको नीतिको प्रभाव परेको मलाई लाग्छ, उनले भने। अहिलेको बेलामा देशमा मेलमिलापको आवश्यकता अझै बढेको सभापति देउवाले औंलाएका छन्। अनेकै किसिमका बहान खोज्नेहरू लोकतान्त्रिक गणतन्त्रको खिलाफमा वातावरण बनाउने प्रयासमा भएको छ, उनले भने। लोकतन्त्रको विकल्प केही हो भने अझ राम्रो लोकतन्त्र हो, उनले भने। गणतन्त्र र लोकतन्त्रको विकल्प खोज्ने कुरा हुनै नसक्ने देउवाको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्रमा सबै पार्टीको बीचमा सहमति छ, एउटा धारणा छ, त्यो नै अत्यन्त महत्वपूर्ण छ, उनी भन्छन्। ऊ बेला मेलमिलाप राजासँगको मात्र थिएन, सबैसँग मेलमिलाप हो। अहिले राजा हटिसकेको बेलामा पार्टीका बीचमा मेलमिलाप हुने भयो, राजा फेरि फर्काउने कुरा हुनै नसक्ने भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबै एक हुनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केही नेपाल ऐन संशोधनमा सरकारको आसन फेरिए पनि तरिका नफेरिएको बताएका छन्। कानून न्याय तथा मानवाधिकार समिति बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता संसदहरूको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले केही नेपाल ऐनलाई संशोधन गर्ने विषयमा विगत र अहिलेको सरकारमा भिन्नता नभएको आरोप लगाएका छन्। महामन्त्री थापाले सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने नाममा आफू अनुकूलको ऐन संशोधनको लागि प्रस्तावहरू आउन थालेको बताए। उनले केही वर्षदेखि नेपाल ऐन संशोधन विकृति बढ्दै आएको भन्दै बाहिर प्रश्न उठ्दै गएको बताएका छन्। महामन्त्री थापाले विगतका समितिमा ऐन संशोधनको विषयमा संसदहरूले सुन्न समेत नपाएको ऐन पास भएको भन्दै आफू त्यसको भिक्टिम भएको बताएका छन्। धोती दिवस भन्दै निषेधित क्षेत्रमा र्याली गरेपछि सरकारले धरपकड गर्दै पक्राउ परेका 52 जनालाई छाडेपछि जनमत पार्टीका अध्यक्ष सीके राउतको पत्रकार सम्मेलन गरेर असन्तुष्ट व्यक्त गरेका छन्। उनले नेपालको संविधानमा बहुभाषिक र बहुसांस्कृतिक व्यवस्था गरेको अवस्थामा आफ्नो पार्टीले मनाउँदै आएको धोती दिवस मनाएको दावी गरे। जो जसको जे जे वेशभूषा हो लगाउन पाउनुपर्छ, एकल वेशभूषा नजाओस् भनेर हामीले धोती दिवस मनाएका हौं, राउतले भने। यो हाम्रो राजनीतिक कार्यक्रम र र्याली थिएन। हामी निषेधित क्षेत्र भन्दा पर आर्ट काउन्सिल अगाडि बसेका थियौं। ओर्लने बित्तिकै प्रहरीले धरपकड गर्न थाले, यो दुर्भाग्यपूर्ण हो, उनले भने। राउतले सरकारको बल मिचैयाको बारेमा संसदमा पनि कुरा उठाउने बताएका छन्। उनले भने, सरकारले मन्त्री र संसदलाई त पक्राउ गर्छ भने यो देशमा आम जनताका लागि के स्वतन्त्रता र न्याय होला, यस घटनाले पुष्टि गर्छ, उनको भनाइ छ। उनले रिहा गर्ने शर्तमै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आफूहरूलाई रिहा गर्न पुलिस क्लब पुगेको बताएका छन्। उनले कुनै मन्त्रीले हचुवाको भरमा बोल्दा र भ्रष्टाचार गर्दा पनि पक्राउ नगर्ने सरकारले मधेसी आएकै कारण आफूलाई पक्राउ गरेको आरोप लगाएका छन्। उनले प्रहरीलाई समेत व्यङ्ग्य गर्दै भने, प्रहरीको पनि मानसिकता कस्तो छ भने जतिखेर पनि समात्न पाए हुन्थे भन्ने देखिन्छ। अरू राष्ट्रिय पार्टीका अध्यक्षलाई समातेर देखाओस् त, यो त मधेसी पार्टी हो भनेर समातिहाल्ने उनले भनेका छन्। उनले सरकारले दम्भ देखाएर आफूलाई पक्राउ गरेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसले 2033 साललाई छोडेर फेरि राष्ट्रिय मेलमिलापको कुरा गरेपछि आफूलाई मनमा चिसो पसेको बताएका छन्। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा नेपाली कांग्रेसले गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले कांग्रेसले मेलमिलापको कुरा गर्दा फेरि राजासँगको सहकार्यका लागि त होइन भनेर आफ्नो मनमा चिसो पसेको बताएका हुन्। सुरुमा त यो कार्यक्रमबारे सुन्दा मलाई कता कता के भयो, नेपाली कांग्रेसलाई राष्ट्रिय मेलमिलापको कुरा पो आज उठ्दैछ, त्यो पनि 2033 सालसँग जोडेर भन्दाखेरि त्यो बेलामा राजासँगको सहकारीको कुराले गर्दा अलिकति मलाई मनमा चिसो चाहिँ पसेको थियो, उनले भने। फेरि सहकारीको विचार नेपाली कांग्रेसमा आयो कि क्या हो, नेपाली कांग्रेसमा थरीथरीका विचार रहेको भन्दै उनले कांग्रेसको यो विचार र व्यवहारमा आफूहरू अभ्यस्त भएको पनि बताएका छन्। त्यसो भएकाले फेरि अहिले राजावादीले टाउको उठाइरहेका बेलामा प्रतिगमनकारी शक्ति चलाइरहेको र फागुन 7 गतेदेखि आन्दोलनको घोषणा गरिरहेको बेलामा के पो होला भन्ने लागेको थियो, उनले प्रश्न गरेका छन्। पछि यसो बुझ्दा गणतन्त्र पक्षधरको बेसमा नयाँ एकता गर्ने मान्यताका साथ कार्यक्रम गरिरहेका छौं भनेपछि ढुक्क भएको छु, नेपालको भनाइ छ। उनले आफूलाई चिसो पस्नुमा नेपालका नेताहरूले बेला बेला गति छोडेको देखेको पनि बताएका छन्। अध्यक्ष नेपालले सबैलाई चिन्ता देशको भएको भन्दै यो चिन्ताबाट हामी कसरी अगाडि बढ्ने भनेर मन्थन गर्न चाहिरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधानको मूल मर्मलाई रक्षा गरेर नतिजा दिनुपर्ने बताएका छन्। उनले संविधान रूपी बिरुवा टाँसिएर बसेकाले युवाहरू आक्रोशित बनेको समेत बताएका छन्। उनले अहिले त र मम भन्ने बेला नभएको भन्दै सबैले लोकतन्त्र र समाजवादमा आधारित शक्ति बने मात्रै नेपालको लोकतन्त्र सुदृढ हुने बताएका छन्। कांग्रेसले आयोजना गरेको कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले संविधान, नेता र व्यवस्थाप्रति आक्रोश बढेको विषयलाई गम्भीरतापूर्वक लिएर सहमति गर्नुपर्ने बताएका छन्। केही गम्भीर त्रुटिहरू छन्। हामीले बनाएको संविधान कार्यान्वयन हुन नसक्नु र त्यसले फल दिन नसक्नुमा कमजोरी छन्। त्यसलाई हामीले सच्याउनतिर र राष्ट्रिय सहमति गर्नतिर लानुपर्छ, भट्टराईको भनाइ छ। उनले राजतन्त्रको भूतबाट तर्सिनु नपर्ने भन्दै शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने बताएका छन्। तत्कालको समस्या समाधान गर्न उनले जर्मनी मोडलमा प्रमुख दलहरूको संयुक्त सरकार बनाउन सकिने पनि बताएका छन्। एउटा सबैले मान्ने मान्छेको नेतृत्वमा 5 वर्ष सरकार चलाउन नीति तथा कार्यक्रम बनाएर कार्यान्वयनमा जान सकिन्छ, उनको भनाइ छ। त्यसबाहेक उनले स्विजरल्यान्डको जस्तो पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाएर पनि जान सकिने अर्को प्रस्ताव सुनाएका छन्। उनले त्यो गर्न नसक्ने भए प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणालीमा नगए यो देश नबन्ने बताएका छन्। मोरङको कटहरी गाउँपालिका 2 मा रहेको नव आदर्श सहकारी संस्थाका संस्थापक 30 वर्षीय उमेश कुमार मण्डलले 4 वर्षमा सहकारीको 1 करोड़ भन्दा बढी रकम अपचलन गरेको खुलेको छ। कटहरी गाउँपालिकाले गठन गरेको विज्ञ टोलीले गरेको छानबिन प्रतिवेदन र अदालतमा दायर गरेको अभियोग पत्र अनुसार मण्डलले 2075 भदौ 19 देखि 2079 असार 12 सम्म 4 वर्षमा 1,15,87,454 रुपैयाँ अपचलन गरेको खुलेको हो। तत्कालीन व्यवस्थापक किशोर कुमार पाण्डे 2074 मा भएको स्थानीय तहको निर्वाचनमा कटहरी गाउँपालिका 2 को वडा अध्यक्षमा निर्वाचित भएपछि राजीनामा दिएका थिए। पाण्डेले राजीनामा दिएपछि सञ्चालक समितिको 2075 चैत 22 गते बसेको बैठकले यसअघि काम गर्दै आएका मण्डललाई व्यवस्थापनको जिम्मेवारी दिएको थियो। उनी उक्त सहकारीमा 2073 भदौ 19 देखि कार्यरत थिए। उनी त्यति बेला सहकारीको सम्पूर्ण आर्थिक सहायता, खाता व्यवस्थापन र कम्प्युटर सफ्टवेयर व्यवस्थापनको जिम्मेवारी सहित सहायक तृतीय पदका कर्मचारी थिए। व्यवस्थापनको जिम्मेवारी पाएपछि मण्डलले 4 वर्षमा 380 जना बचतकर्ताको रकम हिनामिना गरेको लेखा परीक्षण प्रतिवेदनबाट खुलेको छ। चार्टर्ड एकाउन्टेन्ट सुरज तिमल सिन्हाको नेतृत्वमा 2079 माघमा गठन भएको छानबिन प्रतिवेदन अनुसार मण्डलले पदको दुरुपयोग गरी नक्कली कागजात पत्र बनाएर विभिन्न बचतकर्ताको बचत फिर्ता लिएको पाइएको छ। मण्डलले फिक्स डिपोजिट भन्दै बचतकर्ताको रकम लिने र बचत नगरी आफै रकम चलाइदिने गरेको पनि खुलेको छ। उनले हस्ताक्षर दुरुपयोग गरी सफ्टवेयरमा जथाभावी अघिल्लो मिति राखी कागजात बिना रकम प्रविष्ट गर्ने, इन्ट्री डिलिट गर्ने, एक व्यक्तिको बचत अर्को व्यक्तिमा प्रविष्ट गर्ने, एक व्यक्तिको ऋण सेयर अरू व्यक्तिको नाममा प्रविष्ट गर्ने, समितिमा ऋण निवेदनका लागि आफू खुसी ऋण प्रवाह गरेर सहकारीको रकम हिनामिना गरेको छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा विचाराधीन विधेयक सरकारले बिचैमा अपहरण गर्न नमिल्ने बताएका छन्। मन्त्री गुरुङले संसद र संसदीय समितिमा विचाराधीन विधेयक त्यहाँको सम्पत्ति भएकाले त्यसलाई सरकारले बिचैमा अपहरण गरेर त्यहाँ राखिएको प्रावधान थपघट गर्न नमिल्नेतर्फ संसदहरूको ध्यान आकर्षण गराएका हुन्। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा संशोधनकर्ता संसदहरूसँग छलफल गरिएको थियो। सो छलफलमा संसदहरूले सो विधेयक सामूहिक नभएको भन्दै मन्त्री गुरुङको आलोचना गरेका थिए। त्यसको जवाब दिने क्रममा मन्त्री गुरुङले संसदको सम्पत्तिको रूपमा रहेका विधेयकलाई कानून मन्त्रीले मनलाग्दी गर्न नमिल्ने बताएका छन्। उनले आफूले पनि सो विधेयक पढेकाले हरिलट्ठको रूपमा चित्रण गर्ने प्रयास नगर्न पनि संसदहरूलाई आग्रह गरेका थिए। मन्त्री गुरुङले संसदीय विधेयकलाई अन्तिम रूप दिने बेलामा सरकारले संसदले उठाएका विषयलाई संशोधन गरेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा जघन्य अपराधलाई पनि माफी दिने गरी विधेयक ल्याएको आरोप लगाएका छन्। सोमबार कानून न्याय तथा मानवाधिकार समिति बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता सांसदहरूको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रमुख सचेतक गिरीले सरकारले केही नेपाल ऐन संशोधनको नाममा मुलुकको राजनीतिक प्रणालीप्रति असहमत आफूले गरेको हिंसात्मक गतिविधिबाट शान्ति प्रक्रियामा आउँदा पहिला गरेका सबै अपराधलाई उन्मुक्ति र माफी दिने ऐन ल्याएको आरोप लगाएका हुन्। उनले यस्तो ऐन संशोधनमा ल्याउनु आपत्ति र खेदजनक रहेको भन्दै सरकारलाई यस्तो सोच कहाँबाट आयो भन्दै प्रश्न गरेका छन्। प्रमुख सचेतक गिरीले केही नेपाल ऐनलाई संशोधनका विषयमा समितिमा कुनै भाषाको संशोधन गर्न लागेको जस्तो गरी छलफल हुन नहुने बताएका छन्। उनले केही नेपाल ऐनलाई संशोधनका लागि आएको विधेयकमा श्री 5 को सरकार भनेको ठाउँमा नेपाल सरकार लेखाउनका लागि यी ऐन संशोधन हुन नलागेको बताएका छन्। उनले यसमा 64वटा भन्दा बढी ऐनहरू संशोधन आएको भन्दै गम्भीर रूपमा मन्त्रालयगत छलफल गर्न आवश्यक रहेको बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको एक वर्ष पूरा भएको छ। 1 जनवरी 2023मा निकै तामझामका साथ सरकारले PIA को उद्घाटन गरेको थियो। सन् 2017 देखि निर्माण थालनी गरेर 5 वर्षपछि सम्पन्न भएको विमानस्थलका लागि करिब 26 अर्ब रुपैयाँ खर्च भएको छ। विमानस्थल निर्माणका लागि सरकारले चीन सरकारसँग 1 अर्ब 37 करोड 87 लाख 40 हजार युआन अर्थात ऋण लिएको छ। तर विमानस्थल निर्माण सम्पन्न भएको पुरापुर एक वर्ष बित्दा समेत पोखराले एउटै अन्तर्राष्ट्रिय उडान पाउन सकेको छैन। चिनिया ऋण लगानीमा बनेकाले छिमेकी मुलुक भारत पोखरालाई कुनै पनि बिजनेस दिन तयार छैन। नेपाल भारत सीमा हवाई उडान काठमाडौँको विकल्पमा पोखरादेखि भारतका विभिन्न सहरहरूमा उडान भर्न सकिने बताइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले पनि पोखराबाट भारतका क्षेत्रीय सहरहरू पटना, चण्डीगढ, गोरखपुर, सिलगढी लगायतका सहरमा उडान भर्न सकिने बताएका थिए। तर आजका दिनसम्म पोखराबाट एउटा पनि अन्तर्राष्ट्रिय उडान गर्न सकिएको छैन। त्यसो त आफ्नै ऋण सहयोगमा निर्माण सम्पन्न पोखरा विमानस्थलमा चीन सरकारले समेत नियमित उडानमा त्यति चासो देखाएको छैन। गत सेप्टेम्बर 2023मा प्रधानमन्त्रीले उच्च स्तरीय चीन भ्रमणको क्रममा दुई देशीय विभिन्न राजनीतिक तथा कूटनीतिक छलफल तथा भेटवार्तामा पोखरा विमानस्थलमा नियमित उडानका लागि पटक पटक चिनिया पक्षसँग आग्रह गर्दा समेत पार लाग्न सकेको छैन। अन्तमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण योजना उद्देश्य र भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। नेपालमा एक वर्षमा झण्डै 10,15,000 जना पर्यटक आएका छन्। सन् 2023मा हवाई मार्गबाट 219वटा देश तथा क्षेत्रका 10,14,876 जना पर्यटक आएका नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिएका छन्। गएको डिसेम्बर महिनामा मात्रै 96,568 जना पर्यटक नेपाल आएका हुन्। सन् 2023मा नेपाल आएका पर्यटक मध्ये 3,19,936 जना भारतीय रहेका छन्। यस्तै अमेरिकाबाट 1,00,357 जना, चीनबाट 60,878 जना, बेलायतबाट 52,866 जना पर्यटक आएका छन्। कोभिड-19 का कारण प्रभावित पर्यटन व्यवसाय लयमा फर्काउन सरकारले सन् 2023मा 10 लाख जना पर्यटक भित्राउने लक्ष्य लिएको थियो। सरकारको त्यो लक्ष्य पूरा भएको छ। भारतको दिल्लीमा अपार्टमेन्ट भाडामा लिएर यौन व्यवसाय सञ्चालन गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। स्याङ्जा स्थित गल्याङ नगरपालिका 7 का 35 वर्षीय टीकाराम भण्डारी र उनकी श्रीमती टीका कुमारी ओलीलाई भारतीय प्रहरीको सहयोगमा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले कञ्चनपुरबाट नियन्त्रणमा लिएको हो। ब्युरोका अनुसार भण्डारी दाम्पतिले दिल्लीका विभिन्न होटल, रेस्टुरेन्ट, फेन्सी पसलमा आकर्षक काम पाइने र कमाई समेत राम्रो हुने प्रलोभन देखाई नेपाली युवतीलाई भारत पुर्याई आफ्नो अपार्टमेन्टमा राखेर वेश्यावृत्तिमा लगाउने गरेको अनुसन्धानबाट खुलेको छ। ब्युरोका प्रवक्ता एसपी कृष्ण प्रसाद पङ्गेनीका अनुसार भण्डारी दाम्पतिले दिल्ली स्थित किशनगढमा अपार्टमेन्ट भाडामा लिएका थिए। भण्डारीले भाडाको अपार्टमेन्टमा खाने बस्ने व्यवस्था समेत मिलाई वेबसाइट मार्फत विज्ञापन गरेर अनलाइन मार्फत वेश्यावृत्तिको र्याकेट चलाउँदै आएको दावी ब्युरोको छ। पङ्गेनीले भने भण्डारी दाम्पतिले अनलाइन मार्फत नै वेश्यावृत्ति सञ्चालन गर्न वाट्सएपको ग्रुप बनाइएको पाइएको छ। उक्त ग्रुपमा जोडिएका ग्राहकहरूले पैसा तिरेपछि मात्रै ग्राहकले भनेको ठाउँमा युवतीहरू पुर्याउने गरेको देखिएको छ। ब्युरोका अनुसार भण्डारी दाम्पतिले पीडित युवतीलाई नयाँ मोबाइल, भारतीय सिम समेत उपलब्ध गराई व्हाट्सएप र फेसबुकको आईडी बनाएर पासवर्ड आफैले राखेर अनलाइन निगरानी गर्दै आएका थिए। वेश्यावृत्तिबाट कमाई भएको रकमको 20% मात्र युवतीहरूलाई दिई बाँकी 80% रकम भण्डारी दाम्पति आफैले लिने गरेको देखिएको छ। उनीहरूले भारत पुर्याएका 9 जना युवतीलाई प्रहरीले गत चैत 7 मा उद्धार गरेको थियो। उनीहरूले बयानका आधारमा भण्डारी दाम्पतिलाई पक्राउ गरिएको ब्युरोले जनाएको छ। आकर्षक तलब पाउने गरी युरोपको रोजगारीमा पठाइदिन्छु भन्दै 19.5 लाख रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पदम कुमारी श्रेष्ठ सहित दुईजनालाई 19,60,000 रुपियाँ ठग्ने मार्स मेन पावरका सञ्चालक समेत रहेका काभ्रेको पनौती नगरपालिका 1 का जयराम पौडेललाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनले युरोप पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने भन्दै प्रति व्यक्ति 20 लाख रुपियाँका दरले रकम मागेका थिए, तर 19,60,000 रुपियाँ लिएपछि फरार भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। पक्राउ परेका पौडेललाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचलमा पठाएको प्रहरीले जनाएको छ। आकर्षक तलबमा विदेश पठाइदिन्छु भनेकै भरमा पैसा नदिन पनि प्रहरीको आग्रह छ। डेनमार्ककी महारानी मार्गरेटले नयाँ वर्षको टेलिभिजन सम्बोधनमा आफ्नो राजगद्दी परित्यागको घोषणा गरेकी छिन्। उनले 14 जनवरीमा औपचारिक रूपमा आफ्नो पद छाड्नेछिन्। त्यो दिन उनी रानी बनेको 52 वर्ष हुनेछ। म सिंहासन मेरो छोरा राजकुमार फ्रेडरिकलाई छोड्नेछु, उनले घोषणा गरिन्। 83 वर्षीय मार्गरेट हाल संसारमा शासनमा रहेकी एकमात्र रानी हुन् भने उनी युरोपमा सबैभन्दा लामो समयसम्म पदमा रहेकी छिन्। उनले सन् 1972मा आफ्ना पिता राजा फ्रेडरिक नवौंको मृत्युपछि सिंहासन ग्रहण गरेकी थिइन्। सन् 2023 को सुरुमा आफ्नो ढाडको शल्यक्रियापछि उनले समयको सोच विचारपछि यो निर्णय गरेको खुलासा गरिन्। प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले रानीलाई उनको सेवाको लागि धन्यवाद दिएका छन्। समाचारको अन्त्यमा कहिले सुरु गर्ने आफ्ना बच्चासँग यौनका कुरा तपाईलाई जानकारी। यौनको कुरा भन्न साथ तपाईलाई लाग्न सक्छ यस्तो विषयमा के बात गर्ने, वा यस्तो पनि लाग्न सक्छ आफ्नै बच्चासँग कसरी यौनको कुरा गर्ने। अहिलेका बच्चाहरूमा सबैभन्दा बढी नै यौनिक परिपक्वता बढ्दछ। विगतमा 12 वा 13 वर्षपछि मासिक स्राव हुन्थ्यो भने अहिले 8 वा 9 वर्षको उमेरमै यो प्रक्रिया सुरु हुने गरेको छ। स्तन यौनाङ्गको विकास पनि कम उमेरमै हुन थालेको छ। यसमा एउटा मात्र जवाब छैन। अहिलेको हावा पनि, खानपान, प्रविधिको सुलभता जस्ता थुप्रै कारणले यसमा भूमिका खेलेको छ। तर बच्चाहरूमा जसरी यौनिक परिपक्वता आएको छ त्यसलाई स्वीकार्नका लागि उनीहरू मानसिक रूपले भने तयार भइसकेका छैनन्। समस्या यही छ। त्यसैले अहिलेका अभिभावकले बच्चालाई सही समयमा यौन परामर्श दिन आवश्यक छ। विगतमा यौनको कुरा गर्नुलाई छाडा वा लाजमर्दो भन्ने गरिन्थ्यो, तर अहिलेको समाजमा त्यस्ता धारणा बदलिएका छन्। यौन, यौनाङ्ग, यौन स्वास्थ्य, प्रजनन प्रक्रिया आदिबारे खुल्ला छलफल गर्न सकिन्छ र गर्नु पनि पर्छ, किनभने अहिलेका बच्चाहरूलाई सही समयमा यौनबारे जानकारी दिएनन् भने उनीहरूमा मनोविकार बढ्न सक्छ, उनीहरूमा यौन कुण्ठा बढ्न सक्छ, यौनजन्य कुराले उनीहरूमा चिन्ता र बेचैनी बढ्न सक्छ। त्यसैले सही समयमा बच्चालाई यौनको बारेमा आवश्यक जानकारी दिनुपर्छ। तर कहिले सुरु गर्ने त, अर्थात् बच्चा कुन उमेरको भएपछि यौनको कुरा बुझ्न सक्षम हुन्छन् त? अभिभावकले अब बच्चालाई सानै उमेरमा यौनको कुरामा जानकारी दिलाउनुपर्छ। यौनाङ्गको विकास एवं परिवर्तनसँगै हुने विभिन्न शारीरिक उथलपुथलबारे बच्चालाई मानसिक रूपमा तयार राख्नुपर्छ। यौनाङ्गको परिवर्तनलाई लिएर बच्चाहरूमा भय वा भरम पैदा नहोस्। मासिक स्रावको बेला उनीहरू हताश नहोस्। यस्ता प्राकृतिक बारे उनीहरूलाई समयमै जानकारी दिलाउनुपर्छ। सामान्यतया 7-8 वर्षको उमेरमा बच्चाहरू कुरा बुझ्ने भइसकेका हुन्छन्। उनीहरूलाई सही समयमा यौन परामर्श दिन उपयुक्त हुन्छ। हुन त बच्चाहरूले कतिपय प्रश्न सोध्न सक्छन् जो यौनसँग सम्बन्धित हुन सक्छ। त्यस्ता प्रश्नसँग पन्छिने होइन, बरु सत्य तथ्य खोजेर बुझ्ने ढंगले त्यसको जानकारी दिनुपर्छ। बच्चालाई निश्चित उमेरपछि मासिक स्राव हुन्छ, त्यो भनेको सामान्य प्रक्रिया हो भनेर बुझाउनुपर्छ। साथसाथै के पनि बुझाउनु पर्छ भने मासिक स्रावको बेला के गर्ने, के नगर्ने, कसरी सावधानी अपनाउने भन्ने कुरामा उनीहरूलाई मानसिक रूपले तयार राख्नुपर्छ। किनभने मासिक स्राव कुनै पनि बेला हुन सक्छ, विद्यालयमा खेलिरहेको बेला, पढिरहेको बेला। त्यसैले ती अवस्थामा के गर्ने भनेर अभिभावकले पूर्व तयारी अपनाउनु पर्छ। यौनाङ्गमा हुने परिवर्तन, स्तनको आकार बढ्ने, रौँ आउने जस्ता प्रक्रियाबारे पनि बच्चालाई जानकारी दिनुपर्छ। अक्सर बच्चाहरूले आफू परिपक्व हुँदै गएको भ्यौ पाउँदैनन्, तर कति वयस्क व्यक्तिहरू उनीहरूसँग नजिकिने, छुने, चलाउने गर्न सक्छन्। आफ्ना यौन कुण्ठा मेटाउनका लागि बच्चाहरूसँग नजानिदो ढंगले नजिकिने, विभिन्न प्रलोभन देखाउने प्रविधि देखिन्छ। यस्ता व्यक्तिहरूको नियत खराब हुन सक्छ भनेर पनि बच्चालाई सचेत गराउनु आवश्यक छ। अलि किशोर अवस्थामा पुगेपछि छोराछोरी विपरीत लिङ्गप्रति आकर्षित हुन्छन्। यो स्वाभाविक प्रक्रिया हो। यद्यपि यसबेला उनीहरूले आफ्नो होस गुमाउन सक्छन् वा उनीहरूमाथि यौन दुर्व्यवहार हुन सक्छ। त्यसैले किशोर अवस्थामा पुगेका छोराछोरीलाई यस्ता कुरामा सतर्क गराउनुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।